जीटीए क्षेत्रका 8वटा खण्ड अधीनस्थ उपस्वास्थ्य केन्द्रका 111 जना अस्थायी कर्मचारीहरुले भोट बहिष्कारको घोषणालाई आज फिर्ता लिए। राज्यसभा सांसद व तृणमूल कंग्रेस नेत्री शान्ता छेत्रीले यी अस्थायी स्वास्थ्य कर्मीहरूलाई चुनावपछि उनीहरूको पक्षमा उचित पहल गरिदिने वचन दिएपछि आगामी 18 अप्रेलको दिन तृणमूल कंग्रेस प्रार्थी अमरसिंह राईकै पक्षमा मतदान गर्ने निर्णय लिएको सन्तोकी राईले बताइन्।
नमस्ते, म Santoki Rai, health department volunteer worker, D group staff. र विशेष गरेर आजको यो प्रेस कन्फरेन्स गर्नुको मूल उद्देश्य चाहिँ अस्ति विगत 9 अप्रेलको दिन हामीले भोलिन्टियर वर्करको तर्फबाट हामी हाम्रो माग पुरा नभएदेखिलाई हामी भोट बाइकट गर्नेछौँ भनेर यहाँबाट घोषणा गरेका थियौँ। तर त्यसै कुरा लिएर आज हामी त्यो भोटलाई फिर्ता लिनका लागि फेरि पनि यहाँ आएका छौँ। र किन चाहिँ यो भोट हामी फिर्ता लिँदैछौँ भन्दाखेरि चाहिँ विगत 12 तारिकको दिन बिहान लगभग 7:30देखिको 8 बजीको भित्रमा मेरो राज्यसभा एमपी शान्ता म्याडमसँग उहाँसँग मेरो बातचित भयो र उहाँ त्यो बातचितको क्रममा उहाँले भन्नुभएको छ कि आफ्टर इलेक्सन यो विषय लिएर, हाम्रो विषय लिएर उहाँले गम्भीर भएर सोचिदिनु हुने अनि उहाँले चाँडै नै सिपिएससँग म कुरा गरिदिइहाल्छु भनेर उहाँले हामीलाई आश्वासन अनि भरोसा दिलाउनु भएको छ। र साथै उहाँले यसपालिको यो लोकसभा चुनावमा उहाँको पार्टीलाई, टिएमसी पार्टीलाई सघाउनु भनी उहाँले भन्नुभएकोले गर्दा यो भोटलाई हामी फिर्ता लिँदैछौँ समस्त भोलिन्टियर वर्करको तर्फबाट। र अर्को कुरा पनि म यहाँबाट के जनाउन चाहन्छौँ भने, हुन त हामी कुनै पोलिटिसियन त होइनौँ, हामी पोलिटिकलमा त जिरो नै छौँ, तर यही भन्न चाहन्छौँ कि जुनै पार्टीले पनि अब जितोस् होइन, अनि उहाँ हामीलाई जुन चाहिँ शान्ता म्याडमले एउटा सान्त्वना दिनुभएको छ, एउटा उहाँ राज्यसभाको एमपी हुनुहुन्छ भनेदेखिलाई उहाँलाई हामी एउटा नारीको तर्फबाट र उहाँले जुन चाहिँ हाम्रो घाउमा मरहम लगाइदिनु भएको छ, हारे पनि जिते पनि यस विषयमा उहाँले पक्कै पनि केही न केही सुनाइ गरिदिनु भन्ने हुन्छ भनेर चाहिँ पूर्ण आशाले चाहिँ यो भोटलाई चाहिँ हामी फिर्ता गर्दैछौँ।
भोट हाल्नुहुन्छ
हजुर, हामी भोट सबैले नै हाल्छौँ।
तपाईँहरू टोटल 111जना चाहिँ
111जना, हजुर, 8वटा ब्लकबाट। हजुर।
8वटा ब्लकमा।
हजुर।